रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो। ओइ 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 ओइ, जिउँदो रगत सरियो, ओहो बल्दो यो शान हाम्रो। कत्रो ढिक्का हौ बा। ओइ पानी सकिएछ नि त यार, मोटर चलाउनु पर्ने भयो। डुडु त्यता स्कुलमा रातो चन्द्र सूर्य भन्ने गीत चलिरहेको रहेछ। पानी आयो आएछ हौ। हल्का यसो सफा गरौँ। सेतो बुङ्गुर, धराने कालो बुङ्गुर, एक दिन धराने गएर खाने हो। आजकल त म पहिला पहिला बुङ्गुर मासु नि भन नउमाले नि केही मतलब राख्दैन। आजकल चाहिँ एकचोटि नै हल्का लजाने हो, अलिकति हल्का उमालेर पकाउने त्यो प्र्याक्टिस गर्दैछु। के गर्ने होइन, बुङ्गुर मासु जति जे भए पनि खान छोडिँदैन। के गर्ने, चिजै मिठो। ल 3 पत्रे मासु ल हेर्नुहोस् यहाँ चाहिँ। यो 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 छप्लाक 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 छप्लाक। ओइ एक्स्ट्रा पानी अलिकति बेसी भयो। थोरै नुन त हाल्न पर्छ हौ। अनि हाम्रो अलिकति एन्टिबायोटिक हालौँ। बेसारलाई चाहिँ एन्टिबायोटिक भन्छु है म चाहिँ। इन्फ्युजन गरौँ हामी अलिकति। अब यो आजको हाम्रो सेटिङ चाहिँ अन्धकार हुनेवाला छ एकछिनपछि। यहाँ चाहिँ माथि सलादहरू टन्न उम्रिरहेछ नि त, त्यही भएर चाहिँ यो सलादहरू बिकाउनलाई आज यो बुङ्गुर यो मासुहरू ल्याएर होइन स्लाइस गरेर खानु भन्ने विचार गरिरहेको कि यो चाहिँ। ल हेरौँ है, हेऱ्यो हेर यो सबै उम्रेर अहिले मजाले ठुल्ठुलो भइसक्यो कि। बोरामा बाफ्रे बाबाले यतातिर सबै के के रोप्छु, धनियाँ रोप्छु, अदुवा रोप्छु भनेर ल्याउनु त मैले आफू पुरै उ त्यो सलादहरू छर्किदियो। यो रकेट लिभ्स, यो सेलेरी भन्ने काटोहरू रोप्न त छर्न त छरेको, त्यसको बाजेर फिटिक्कै उम्रिँदैन। कतिचोटि दराजबाट चाहिँ अब 100 रुपियाँको उस्किने, त्यसमाथि 100 200 भन्छ, त्यसमाथि चार्ज 150 हालेर 3-4 चोटि मगाइसक्यो। अनि चाहिँ अब 150 रुपियाँको चाहिँ 10-20 पिस दानाहरू पनि कति गनी गनी पठाउँछ त नि मान्छेहरू पनि। हेर छर्केको फिट्टै उम्रिन सकेन त नि। ओहो मेरो वन सिलम हो कि अब घर सिलम हो, एउटा सिलम चाहिँ यहाँ फेरि सिलमको पात उमारेको छु। सिलम चाहिँ जे म चाहिँ आजकल सुरुमा खाँदा मिठो लागेको थिएन, आजकल त त्यो बुङ्गुरो मासुसित बेरेर खान चाहिँ धरो म त स्वाद लाग्छ। आमालाई अलिकति क्याक्क गर्नुहुन्छ तर मलाई चाहिँ मिठो लाग्छ। रकेट लिप्सहरू रोपेँ, कता रोप्यो त कता रोप्यो, कता हरायो हरायो, फल थाहै भएन। यिनीहरू फेरि छिपेर सलाद कहिले नहुने बेला कहाँ कहाँ 1000 रुपियाँ केजीसम्म किनिन्थ्यो, भएको बेला खाएन भनेर कराइरहनु थियो। त्यही भएर मस्त तोडेर खानुपर्छ। ल फेरि आज हाम्रो साथीभाइलाई फेरि welcome back भने, welcome to हाम्रो हिमाली बेली नाइट। यो पोर्क बेली मसँग यसलाई चाहिँ ब्रेज गरेर पनि कि सोचिरहेको थिएँ, तर फेरि भनौँ पोर्क बेली ब्रेज गर्न अलिकति झन्झट पनि हुन्छ। फेरि यसरी तताएन, फेरि आज पहिला झोल अलिक सुकेर भन्दा मासु तेल तर्काइदिने, तेल तर्काएपछि मासु पनि सुक्छ, सुकेपछि फेरि यति देख्छ होइन। यति हेर्न त 1.5 केजी मासु तर ठिकै छ होइन। फेरि अब त्यो ब्रेज गर्नलाई अलिक टाइम लाग्छ, झन्झट हुन्छ, त्यहाँ सो ठिकै छ। त्यही भएर आजै यहाँ बसेर हामी ओइ पोर्क बेली ब्रेज गर्ने। अरूभन्दा नि यो चाहिँ आजको हाम्रो चाहिँ सलाद बिकाउने उस हो के, सलाद छिपेको सलादहरू बिकाउने जुगाड। अब स्यालहरू आउँछ, स्यालहरू हाम्रो कुखुरा अस्ति ढाड बिराले यति धेरै ठुलो 3टा कुखुरा लडेर गइदिएर एउटा। अब यहाँ ऊ गरेर कराउँछ त्यतातिर। अलिक परबाट तर्केर उस गर्नुपर्छ, प्याटा प्याटा कराउँछ अनि ऊ छिट्यो भने फेरि बर्बाद। हल्का उस गर्ने लैजा बिचमा आइज तिम्रो छेउछेउको बाटीहरू।
ओइ त्यसका बाजे स्याल कराइरहेछ।
गाडी धोइसक्यो फेरि।
त्यही त नि, कत्रो ठुल्ठुलो आउँछ हौ। सानो सानो बाख्रा भेडा कुखुराहरूलाई त यिनीहरूले उडाएर लान्छ।
गाडी धोइसके।
आज हाम्रो बसाइ बहीमा बसेर ल चकटेमा मस्त बसेर खाने खानाहरू लगभग रेडी भयो।
ठिकै हुन्छ।
आज त्यति साह्रो पकाउनु त केही पनि थिएन, यो मात्रै मासु ल खानु सेलाउँछ।
बाहिर बहिनीलाई कप ल्याइहाल्नु।
अब त यो सिधा अचार सचार हाल्ने खाने। कता गयो हाम्रो अचारहरू? ल हो त बिचमा टेबलहरू राखिदिनु हुन्छ ठिक्कै। टेबल होइन, अर्को त्यो बिच ठ्याक्कै एउटा सानो टेबल छ, हो त्यो राख्ने अनि त्यही बसेर खाऊँ। ए बाबु तिम्रो खाँदै गएको छोरा, खाऊ ल, खाऊ खाऊ।
खाऊ, खाँदै गर।
खाँदै गर, खाऊ
नयन जोसनाहरू खाँदै
तिम्रो खाँदै गर
खाऊ खाऊ।
गरिस्यौ।
ल।
ल साग देऊ दादालाई।
सागहरू ओ
जोसो तपाईँ नि नयन, तपाईँ नि त साग धेरै खानु
ए ए ए होइन, यो
मेरो कान्छीले,
मिठो जोसनाले।
बिचमा राखिदेऊ न बाबाले, हो त्यहाँ साग साग
मेरो कान्छी चिची खानु, चिची खान्छ खान्न? खाऊ बाबु, चिची खाऊ, चिची खाऊ।
त्यसले छानेछ।
साग खायो भने मिठो।
अँ अलि सासारो भइदियो कि
साग खाऊ रे, साग खाऊ रे बहिनीले।
बाबा नि खाँदै गर।
हो, स्याबास। ल दादाले साग खाऊ त ल, हेल्दी हुन्छ।
ल खाऊ त, ल कम कम खाऊ त। ऊ आहा, बहिनीले हेर त यहाँ
हो त्यहाँ लिऊ है बाबु।
अब यो राख्दा राख्दा अलिकति सासारो भयो, यिनीहरू सासो खान्छ, यसरी चखाइदिन्छ त्यसलाई।
यी खाऊ, यी
ल
तातो छैन।
खाऊ न,
ल खाऊ त त्यो ससा खाऊ।
खाऊ न, यति खाऊ न बाबा।
अँ ऊ भाउजू अब हाँची हाँची भयो भन्छ।
यहाँ यी एलर्जी भयो के।
ल लिनु लिनु ड्याडी, ल लिनु लिनु।
लिऊ लिऊ बाबु लिऊ।
भाउजू खा के फेरि हो धेरै आछि आछि भयो।
अँ ओ
यो यता सर न है।
अँ अँ सादा
अँ खाऊ खाऊ। को कोले खान्छ यो मिसो पेस्ट? नखाए नफाल्नु है।
ऊ त्यहाँ छ, ऊ
ओए खाऊ है, कति मिठो
अँ
त्यहाँ छ।
हुन्छ मिसो प्याज।
अँ
सुहास
ल आज हामी त खानु
ल सुक है।
यसलाई फेरि समुद्र चिज खानै मन पर्दैन।
खानु बत्ती के आजकल ठ्याक्कै कुलमान हारेको बत्ती पनि गएको गइ गरे।
के अरे एलर्जी भइदियो क्या त्यसलाई।
बत्ती आयो कि गयो?
हाम्रो कुलमान हारेको, हाम्रो कुलमान सर तेरि बत्ती गएको गइ भयो त छेत्तेरी।
ऊ
ल आज हामी यो भुइँमा बसेर खाने र यसरी पुरै।
अँ कुलमा हारे।
मन हारेर।
ल ले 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 अँ
अच्छा यो हाल्ने हो नि पहिला है,
अँ
जसरी हालेर खाने खाऊ ल।
होइन यसरी खाने हो,
यसो गर्ने हो बुङ्गुर मासु
म त काँक्रो त पछि हालेर खान्छु है।
गर्ने हो।
काँक्रो त कङ्ग्री कङ्ग्री।
काँक्रो। ए ए यसरी खानेलाई त
आचा खुर्सानी हाल्नै बिर्सेछ, लसुन।
अँ
ऐ लसुन प्याजहरू पनि खाऊ है, मिठो हुन्छ।
त्यो उस हटाउनु पर्ने। ल ल
अच्छा यो त धेरै भयो। अनि अचार
खानु न तपाईँ।
ल है त सुरु गरौँ।
खा।
अच्छा अच्छा अच्छा
यो कहाँ राख्ने?
एउटा प्लेटमा हालिदिनु न,
अब प्लेट पनि छैन फेरि।
उतै उतै प्लेट कतैतिर हालिदिनु ल। मै खाने बेला नि भयो।
मैले एकदम मिठो छ। के भन्दा
अच्छा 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 के भयो के
ल सबै यहाँ टिपेको छ।
मासु
मासु त मिठो भइहाल्छ।
यहाँ टिप्नु मामा है।
नानीलाई भात हालिदिनु।
ऊ त्यो भात यता ससै।
यो चिची पनि खानु कान्छी एउटा
चिची खाऊ कान्छी।
खाऊ, चिची कति मिठो छ।
यसबाट खाएको दाँत
ड्याडीले पछि चिज पनि दिन्छ फेरि।
नै खाऊ।
अँ अँ त्यो साग खाऊ, साग खाऊ।
खानु खानु। अँ चिज खान्न, साग खान्न,
यी यी चिची यो पातालाई खाऊ त, ल यो खाऊ त भने।
म त यताबाट टिपेँ है।
माम खानु। साग नखाएको, साग खान्न, साग मन परेन। दि ड्याडीलाई दिनु चिया पनि।
ड्याडीले दिनु त, दिनु ड्याडीले।
ल ओ त्यसो हालेर खानु त।
खायो नि एउटा साग त उसले होइन।
बोक्से खानु म त।
अँ आज मासु अलिक थोर थोरै भयो
हे पुग्छ।
खै हामीले हिजो अब ल्याएको हो नि।
होइन, 1.5 केजी यत्रो धेरै मान्छेलाई त यो सेकेर त अलिक थोरै हुँदो रहेछ हौ।
के खाने
म पनि खान्छु फेरि बोल्दा बोल्दा।
बच्चाहरूलाई त आज यो दिएर के हो?
अचारहरू हालेर खाऊ है केटीहरू त्यहाँ। उता हो त्यो मलाई बनाएर देऊ, म भिडियो खिच्नु पऱ्यो। यसमा भात हालेर त
चोर चोर
भात हालिदिनु।
ल पोको पार ल बा यो।
यति भयो हुन्छ भाइ।
अँ के भयो?
खाऊ खाऊ।
तालो तामा के हुन्छ?
अनि सानोवाला टिक्का
सक्नु खानु
कहाँ छ यहाँ?
है। म यहाँ हातको त्यत्रो राखेर।
खाऊ खाऊ।
ल ल चाना मासु
स्याम स्या उदी तै के अरे।
झन् चाना सकिसक्यो।
1.5 केजी अब।
होइन, के खान आउँछ तिमी?
एउटा चिन्जी हो। ठिकै छ, बिस्तारै बिस्तारै खाऊ ल, जति हुन्छ।
खै बाबा त्यति भोलि कुखुरा नौसेत नाक्छ साइकलले बेले।
एउटा सिङ्गल उमालेर
मैले भनेको थिएँ नि त कुखुरा पनि हाल्नु भनेर।
हुन्छ नि।
आज अलिक थोथोरी भयो।
मैले त भन्थेँ नि त,
के भन्थ्यो
कुखुरा पनि एउटा हाल्नु भनेको थिएँ नि त मैले।
तिम्रो? अब कहाँ एक कुखुरा बुङ्गुर कहाँ उस गर्छ?
हो ल ल
कति भयो? हो।
भात खानु नानी।
ल साग हाल साग।
खाऊ।
यसरी बसेर टेबलमा ठिक्क हुँदो रहेछ है।
मम्मी, केन्साले मेरो घर देख्यो रे।
बेलुका बेलुका त
बेला बेला फेरि किराले सताउने।
होइन, खाना अब त शीतल छ नि गर्मीको बेलामा। अब त्यो अब यस्तो अँधेरो अँधेरो छ यहाँ,
हो त नि।
क्वार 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 स्याल कराउने बेला। तपाईँ खानु न,
न न न न न आँगर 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 भिडियो खिच्नु पऱ्यो नि
कति म
खानु नानी, त्यो भयो।
त। आमा
पानी खानु नानी, पानी।
अब
पापा खाऊ, पापा खाऊ।
पानी खा छोरी, कहाँ लसुन खाएको?
मासु
त्यो के हो हेर्दा
अरू के हो?
सब्जी के बनाउँछ?
नखाऊ बाबु, मासु नखाऊ।
ल खाऊ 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 खाऊ, खान
म यो त्यो
माम
देऊ, मै खान देऊ नि
खाना होला क्या।
अन्त मामको लागि न
त।
मासु सानो
माम खा छोरी।
मैले खोलाको कहाँ मान्छ र?
पकाएको थियो।
ल खाऊ त, ल खाऊ त।
माम खानु मान्छे ल। यहाँ पनि मिठो छ, गुड भन्नु न।
यस्तो के हो खट्यो?
बुङ्गुर मासु त यसरी पेरेर खानु मिठो हुने।
खानु न, त्यो मिठो छ त।
फेरि मिसो बेस फेरि किनेर ल्याउनु पऱ्यो हौ। 500 रुपियाँको आधा केजी त
खानु अर्को।
नेपालीको है। यो त दाम मिठो लाग्यो। अब उदितै उदितै, अब के भन्ने त, जति छ त्यति खाने अब।
हो र, खै त्यतै गरिदिन्छ हौ।
अनि नभएको चिज अब क्या।
कत्रो हालेको तपाईँले एकैछिन सिधाइदियो।
अब के गर्नु त?
मलाई यहाँ कमी लाग्यो अङ्कुरा।
खाऊ।
अब यो तरकारी चाहिँ भात खाऊ सबैले। अब मासु सक्यो, अलिअलि सब्जी हालेर भात खाऊ। कहिले कहिले त हल्का हल्का पनि खानुपर्छ।
हुन्छ, होइन हल्कै खानुपर्छ क्या राति त, हल्कै खाएर सुत, केही फरक पर्दैन।
अङ्कलले थोरै भयो त।
कति धेरै अचार हालेको, थोरै हाल्ने न।
उसलाई त कसले भन्नुहुन्छ फेरि?
चटनी के
ए
थोरै थोरै हाल्ने, काङ्ग्री भात अलिक काङ्ग्री भयो।
थोत्तरै हाल्नु बुबु, मिठो हुन्न फेरि।
भात कहाँबाट भात? न यति
ए उठ त नानी, ऊ त्यो पानी लिएर त ससो यता लिएर त्यो पानी।
हात
म मेरो गरम स्लिम भएको छ।
यहाँ अझ पानी हालिदेऊ त यहाँ। ल भयो।
फर्सी खानु।
बाहिर पानी लिएर जानु।
अब हो त्यो तरकारीहरू हाल्नु अनि भात खाने क्या।
त्यहाँ मासु थिएन के, धेरै ल्याउँछ हिजो किन्ने ठाउँमा है बिमला।
कहाँ ए
त्यति मात्रै थियो क्या।
त्यसलाई अलि बोसो बोसो बेसी दिएछ।
माम खानु बाबु।
आजकोमा अलिक बोसो बेसी खानु।
हो।
ए भात त अचार खाएन नि त, मिठो हुन्छ।
यो केटाहरूलाई थोरै।
के न अगाउँछौ ए धेरै राति राति त आधा आधा प्लेट खानु, पेट खानुपर्छ कि फुल पेट खानु हुँदैन रे।
प्लेटमा हालेर खा त भात, कति मिठो हुन्छ। धेरै खानु न एकदम।
राति त्यति ज्यादा। ए भात खाऊ है नानी, भात खाऊ। यिनीहरू के केटीहरू सागसब्जीहरू खानै खोज्दैन, खाऊ तिमीहरू।
ए म त यति पेट भरेन त।
है बच्चाहरू त्यो भात नखाने।
हेर यो केटाहरू अनि खाऊ।
दाइले यो झोल हालिदेऊ त। दाइलाई दाइलाई
अब एक्जाम आउनुलाई केटकेटीहरू
झोल झोल त कौशललाई कौशललाई।
एक हप्ता खा, अरू 2 हप्ता खा।
हो।
अर्को भात नखाए।
हाम्रो केटकेटीहरू त्यो चाउचाउ खुलाउँदैन कि, म चाउचाउ खुलाउने कि पेट दुख्यो टाउको दुख्यो भन्छ। त्यो भएर म आजकल चाउचाउ पनि लिएर आउँदैन। करेन्ट चाउचाउ मैले भिडियोमा त्यति राख्दैन।
किन नभए पेट खाएको मिठो भयो।
अब त्यो यो कस्तो मिठो छ नि यो अचार।
टेन्सन
ओर्चो।
यो छ। यो मिसो पेसी त यत्तिकै खाना नि, भात मात्रै हालेर खाने मिठो हुन्छ हौ।
अँ, यतिकै खानु त, भातमा मात्र हालेर खानु त कति मिठो भयो।
मासु हाले जस्तो त कहाँ हुन्छ र, मासु हाले जस्तो त कहाँ हुन्छ।
होइन, मलाई त यति मिठो लाग्छ। यहाँ छ यहाँ।
मलाई ए
भात छ खै भात।
सानो सानो मैले अलिक लिन आएन क्या।
मलाई
यो झोलाले खाऊ क्या।
माङ्ग्री माङ्ग्री कति मिठो भयो।
खाऊ तिम्रो यो मासु टिप।
खाने हो कि होइन बाँदर नि?
अचार देऊ बाबा।
दाइलाई
ल यही भात खाऊ है सबै।
आज मासु थोरै भयो सबैलाई।
मोबाइल खानु है।
अब
भोलि पनि खाने रे, भोलि त कुखुरा भालेको खाने हो।
खाने
भुट त पक्का खानु।
कुखुरा सिँगै राखेर त्यो सुक्खा तरिका नुन मात्रै हालेर बनाउँछ। म त्यस्तो पो आजकल नुन मात्रै हालेको मिठो लाग्छ मलाई,
मिठो है, मिठो भएको थियो।
मिठो नि।
मरमसला हाल्नु मात्रै होइन। त्यो अस्ति एक दिन मैले बनाएको कस्तो मिठो लाग्यो बाफ्रे,
अस्तिको के हो त? अस्तिको पछि त बाबु खानु
डिट्टो त्यो अरूहरूको खाप्सा जस्तो टेस्ट डिट्टो, केही फरक थिएन भएको।
कति मिठो भयो। भाउजू एउटा अङ्गुर दिनु।
फर्स्टचोटि बनाउँदाखेरि कहिले झुकेर फर्स्टचोटिमा कति मिठो हुन्छ, सेकेन्डचोटि मिठो थियो, तर फर्स्टचोटिको जस्तो स्वाद के।
अन्त खानु
ए
कत्रो ठुल्ठुलो है।
है।
साग छ है खाऊ।
खाऊ खाऊ।
खाउन।
मेरो त सागको ओभरडोज पुग्यो।
ए के आयो?
यो त बुङ्गुरु मासु यसरी खानालाई त
गाडी बिरा लगायो भने
र होइन
दुई, हामीलाई त 3 केजी जति ठिक्क हुन्छ होला।
अँ होइन थिएन है बिमला,
त्यो हो कि यिनीहरू।
थिएन के ल्याउँछ भन्थ्यो।
म त थियो क्या।
नभए त नल्याए नि हुन्थ्यो।
मासै थिएन क्या, पाल्लाको तिमीले ल्याउने दिन।
आज त दुईचोटि स्याहार गरायो।
हामी चाहिँ यहीँ जानु, यहीँ हामी जाउँ।
लास्टको एक पिस ल लास्ट
म त होमवर्क गर्दैछु।
साग
साग यता ल्याउँछ।
अब त चिची भ्यायो।
चिची भयो अब। ल यति भएपछि राति त हल्का हल्का खाए हुन्छ हौ, राति हेभी हेभी गर्नुहुन्न।
अँ, हल्का हल्का खाएँ, मेरो त पेट भरिसक्यो।
तर म त धन धन 1-1.5 वर्षसम्म त बेलुका त खानै खाएको थिएन।
होइन, रोटी खाएपछि नि हल्का हुन्छ है बाबु? रोटी खाँदा नि हल्का भन्छ क्या।
अब त्यसरी खाना छोड्नु चाहिँ अलिकति ठिक लागेन हौ, त्यसले अलिकति हल्का फुल्का लाइट खाने, दुई छ्याक्कै बिहान बेलुका खानुपर्छ हौ।
यो पिरो छ।
उयो भर्खर टुरमा पनि खाएर खाएर आएको।
अँ, खाएको
हँ।
उताले।
राख्नु।